नेपाल रेडक्रस सोसाइटी मोरङले चेतना र प्रगति कार्य क्षमता अभिवृद्धि गर्ने लक्ष्यसहित 3 दिने गोष्ठी मंगलबारदेखि विराटनगरमा सुरु गरेको छ। गोष्ठीको उद्घाटन गर्दै विराटनगर महानगरपालिकाका प्रमुख नागेश कोइरालाले जलवायु परिवर्तनका कारण गर्मीको चरम अवस्था बढ्दै गएको उल्लेख गर्दै लूबाट जोगिन व्यावहारिक उपायहरू तत्कालै अपनाउनु पर्नेमा जोड दिएका छन्।
थप बजेट चाहिँ नि महानगरपालिकाले हाल्ने भनेर भनेको छ। त्यसमा चाहिँ नि होइन कुलिङ गर्ने चाहिँ के भन्दाखेरि मान्छेहरू गएर चाहिँ नि ठन्डामा बस्न सक्ने एक खालको चाहिँ नि विश्राम स्थल पनि बनाउने भनेर भनेको छ। सँगसँगै चाहिँ नि पिउने पानीको पनि व्यवस्था, चिसो पिउने पानीको अथवा चाहिँ ठन्डा पिउने पानीको चाहिँ पनि व्यवस्था गर्ने भनेर भनेको छ। त्योतर्फ चाहिँ नि हामी काम गरिरहेका छौँ। यो हामीले भन्दा पनि रेड क्रस सोसाइटीले गरिरहेको छ, रेड क्रस सोसाइटी मोरङले गरिरहेको छ। अब त्यसमा चाहिँ थप महानगरपालिकाले कसरी सहयोग गर्न सक्छ त्यो सन्दर्भमा चाहिँ हामीहरू आपसी छलफलमा चाहिँ मिलाउनेछौँ।
नेपाल रेडक्रस सोसाइटी मोरङका सभापति सुखदेव मण्डलको अध्यक्षतामा आयोजित कार्यक्रममा उनले स्थानीय तह, स्वास्थ्य संस्था र समुदायबीच समन्वय बलियो बनाउँदै पूर्व तयारीलाई संस्थागत गर्नुपर्नेमा जोड दिएका छन्। मण्डलले लुका कारण हिट स्ट्रोक, डिहाइड्रेसन, रक्तचाप असन्तुलन जस्ता समस्या बढ्ने भएकाले समयमै सचेतना फैलाउन रेडक्रसले प्राथमिकता दिएको बताएका छन्।
यसमा पनि अब महानगरपालिकासँग हातेमालो गरेर जुन हामी कार्य गर्न उहाँले जुन प्रतिबद्धता जाहेर गर्नुभयो, यो हुँदाखेरि हामी प्रत्येक ठाउँमा कार्य गर्न सक्छौँ भन्ने मैले विश्वास लिएको छु। रेड क्रसको हामीले रगत बाँड्ने मात्र काम गर्दैनौँ भन्ने कुरो सम्पूर्ण साथीहरूलाई थाहा छ र कतिपय मान्छेमा पनि अन्यल अवस्था छ। हामीले हरेक सेक्टरमा काम गर्छौँ। यो तातो हावा जस्तो अब विभिन्न महामारीहरूको रोगको विषयमा हामी सडक दुर्घटनादेखि लिएर हामी अहिले बर्ड फ्लू जुन महामारीको हल्ला फैलियो त्यस विषयमा पनि हामी कार्यहरू गरिराखेको अवस्थाहरू हामी जानकारी गराउन चाहन्छौँ। वास्तवमा रेड क्रस एउटा हामी विद्यालयदेखि लिएर हामी समुदायसम्म हामी हरेक ठाउँमा कार्य गर्छौँ। आज मोरङ जिल्लामा जम्मा 170वटा विद्यालयहरू हामी रेड क्रससँग जोडिएर सर्कलहरू गठन भएको अवस्थाहरू छ। हामी विद्यार्थीलाई पनि, शिक्षकलाई पनि, हामी समुदायलाई पनि, हामी ज्येष्ठ नागरिक हाम्रा सम्पूर्ण मान्छेलाई हामीले सचेत गराउन सचेतना कार्यहरू पनि हामी नियमित चलाइराखेको अवस्था छ। वास्तवमा अहिलेको अवस्था हामी एउटा विराटहरूको अवस्था अस्ति भर्खरै एक वर्ष पहिले होला सायद एसपी साहब बेहोस हुनुभयो तातो हावाले गर्दा जोगबनीमा।
कार्यक्रममा रेडक्रसका मन्त्री सुरेन्द्र गिरी, कोषाध्यक्ष केदार बहादुर थापा, कोशी प्रदेशका किरण सेडाई, मोरङका सञ्जय कामतले लुजन्य जोखिम न्यूनीकरणका विविध आयामबारे धारणा राख्दै स्थानीय स्तरमै जोखिम नक्साङ्कन, आपतकालीन प्रतिक्रिया योजना र स्वयंसेवक परिचालनलाई प्रभावकारी बनाउनुपर्ने सुझाव दिएका छन्। रेडक्रसका कार्यक्रम अधिकृत तेजबहादुर श्रेष्ठका अनुसार गोष्ठीमा लूबाट प्रभावितहरूलाई नगद तथा भौचर मार्फत सहयोग गरिएको छ। पूर्व अनुमानमा आधारित सूचना प्रवाह, लैङ्गिकतामा आधारित हिंसा न्यूनीकरण, सुरक्षित पानी र सरसफाई तथा आपतकालीन स्वास्थ्य सेवाको पहुँच विस्तार जस्ता विषयमा गहन छलफल हुनेछ।